शासकीय स्वरूप सम्बन्धमा बालिक मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति दुईचोटि भन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ, तर हाम्रो अवधारणा यो छ। राष्ट्रपतिले राजनैतिक क्षेत्र बाहेक के अरे बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाअभियोग लगाउन सक्ने, राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने, संसद र सरकारको पदावधि 5 वर्षको रहने, संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनाउने, बनेका कानुनलाई संशोधन गर्ने। असंलग्न परराष्ट्र नीति, सबैसँग समदूरी र समनिकटताको नीति लिनेछ। छिमेकी मुलुकहरूसँग असल छिमेकी बन्ने नीति लिनेछ। विश्व जगतमा असल राष्ट्र बन्ने छ नेपाल। विकास र उन्नतिमा श्रम गरेर उत्पादन, निर्माण र आविष्कार गरेर प्रतिस्पर्धा गर्ने, तर युद्ध र महायुद्धहरूमा कसैको पक्षमा नउभिने नीति, असंलग्नताको नीति लिनेछौँ। अहिलेका महाशक्तिहरू बीच बेला बेला युद्ध भइरहन्छ, त्यस्ता युद्धहरूमा असंलग्न रही कुनै पक्ष या विपक्षमा नउभिने, स्वतन्त्र उभिने, तपाईँको चाहिँ तटस्थ उभिने नीति लिनेछ। युद्धका मामिलामा या युद्धका उद्देश्य बोकेर कुनै पनि मामिलामा नेपालको भूभाग या आकाश या कुनै पनि स्रोत साधन प्रयोग गर्न नदिने नीति लिनेछ। नागरिकता, प्रत्येक नागरिकलाई आमा या बाबाको वंशको आधारमा नागरिकता दिइनेछ। नेपाली नागरिकसँग बिहे गरेर आएको व्यक्तिलाई नेपालमा 5 वर्ष निरन्तर बसोबास गरिसकेको अवस्थामा र सम्बन्धित देशको नागरिकता परित्याग गरेर आएको अवस्थामा मात्रै उसलाई अङ्गीकृत नागरिकता दिइनेछ। नागरिकता प्राप्त नभएकाहरूलाई अस्थायी बसोबासको परिचय पत्र दिइनेछ। व्यवस्थापिका सम्बन्धमा सङ्घ स्तरमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्थापिका रहनेछ। सङ्घीय व्यवस्थापिका अन्तर्गत राष्ट्रसभा सबै प्रदेशका समान प्रतिनिधित्व गर्ने गरी रहनेछ। प्रतिनिधि सभामा प्रदेशका जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक प्रतिनिधित्व रहनेछ। सबै तहमा निर्वाचित कार्यकारी सहितको सरकार रहनेछ। केन्द्रमा राष्ट्रपतिले सरकार गठन गर्दा समानुपातिक समावेशी किसिमको सरकार बनाउनेछ। प्रदेशका मुख्यमन्त्री समेत स्थानीय सरकारको प्रमुख चुनिए जस्तै प्रत्यक्ष निर्वाचित हुनेछ। स्थानीय सरकार गठन विधि संविधानमा उल्लेख भएअनुसार हुनेछ। प्रदेश सरकार र संरचना सम्बन्धमा प्रदेश सरकारलाई अनावश्यक बोझ भनिन थालिएको परिप्रेक्ष्यमा प्रदेश सरकार संरचनामा सुधार ल्याइनेछ। आवश्यकता भन्दा बढी मन्त्रालयहरू कटौती गरी विभागीय संरचना बनाई जनताको सेवा, सुविधा र विकास समृद्धिमा जोड दिइनेछ। न्यायपालिका सम्बन्धमा स्पष्ट क्षेत्राधिकार भएको सङ्घीय न्यायालय रहनेछ। प्रदेशमा उच्च न्यायालय रहनेछन्। सबै तहका न्यायालयहरूलाई आफ्नो क्षेत्राधिकारभित्र निर्णय गर्ने अधिकार रहनेछ। सङ्घीय न्यायालयले सबै तहका न्यायालयहरूले गरेको निर्णयको पुनरावलोकन गरी अन्तिम निर्णय दिन सक्नेछ। स्थानीय तहहरूमा आफ्नै न्यायिक समितिहरू हुनेछन्। पूर्ण समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा राज्यका सबै अङ्गहरूमा आदिवासी, जनजाति, खस, आर्य, मधेसी, दलित, मुस्लिम र अल्पसंख्यक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्ने समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था लागू गरिनेछ। अर्थनीति तथा आर्थिक व्यवस्था, आर्थिक विकास सम्बन्धमा आर्थिक विकासमा बाधक ऐन कानुनहरूलाई संशोधन गर्नेछौँ। नयाँ कानुनहरू बनाइनेछन्। प्राकृतिक स्रोत साधनका समुचित उपयोग गरी अर्थतन्त्र बढाउनेछौँ। पीपीपी मोडेलमा आर्थिक संस्थानहरू तपाईँको चाहिँ निर्माण र सञ्चालन गर्नेछौँ। निशर्त होइन, विदाउट एनी कन्डिसन्स अन्तर्राष्ट्रिय लगानी र प्रविधिको तपाईँको राष्ट्रिय हितमा विकास लागि योजनाहरू लगाइनेछन् र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ राज्यको कुनै पनि स्वाधीनतामा आँच नआउने होइन, कुनै पनि तपाईँको चाहिँ असमान सन्धि सम्झौताहरू हामी गर्ने छैनौँ। औद्योगिक क्षेत्रहरू निर्माण गर्ने सम्बन्धमा अनुचित बजारलाई नियन्त्रण गर्नेछौँ। स्वदेशी उत्पादन र उपभोगमा जोड दिइनेछ। साम्राज्यवादी बजारलाई रोक्नेछौँ, रोक्ने नीति लागू गर्नेछौँ। मौलिक तथा नयाँ प्रविधिको विकास र प्रयोग गरी पुँजी निर्माण गरिनेछ। निर्वाहमुखी अर्थतन्त्रलाई बढावा दिँदै निर्यातमुखी अर्थतन्त्र बनाउने लक्ष्य लिइनेछ। आर्थिक विकासलाई केन्द्रमा राखेर भौतिक विकासको योजना बनाइनेछ। 5 वर्षभित्र विकासको लय निकालिनेछ। 10 वर्षभित्र उद्देश्य प्राप्त गर्ने राष्ट्रिय आर्थिक कार्यक्रमहरू लागू गरिनेछन्। श्रम र श्रमदान मार्फत श्रम संस्कृतिको सूत्रले सामाजिक, नागरिक र प्राकृतिक स्रोत साधन र संयन्त्रहरू प्रयोग गरिने देशको आर्थिक विकासमा क्रान्तिकारी विकास गरिनेछ। समतामुखी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। एकाधिकार पूर्ण बजारको अन्त्य हुनेछ। जलस्रोत तथा ऊर्जा सम्बन्धमा एकीकृत योजनाहरू ल्याइनेछ। पीपीपी मोडलमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिनेछ। अलरेडी भइसकेको मेरो मतलब सन्धि सम्झौताहरूलाई राष्ट्रको हितमा ल्याइनेछ। जलाशयहरू निर्माण गरी बाह्रै महिना तपाईँको छैन विद्युत उत्पादन गर्ने, सौर्य र वायु होइन, सोलर र हावाबाट पनि दुवैबाट ऊर्जा निकालिने प्रविधिहरू लागू गरिनेछ। सिँचाइ तथा खानेपानीको लागि जलस्रोतको सदुपयोग गरिनेछ। त्यसैगरी यातायात सम्बन्धमा सडक सञ्जाल विस्तार गरिनेछ। सार्वजनिक यातायातका साधनहरूलाई आधुनिक शैलीमा व्यवस्थापन गरिनेछ। प्रदेशका मुख्य सहरहरू पुग्ने छिटो र छरितो बाटोहरू तपाईँको चाहिँ हामी निर्माण गर्नेछौँ। सबै भेगमा चल्ने लोकमार्गहरूको निर्माण गरिनेछ। मर्मत सम्भारमा ध्यान दिइनेछ है, खाल्डै खाल्डा छोडेर राख्दैन, मर्मत सम्भारमा ध्यान दिनेछ। मेरो मतलब कृषि तथा तपाईँको चाहिँ औद्योगिक सडक सञ्जालको निर्माण गरिनेछ। उत्तर दक्षिण जोड्ने लोकमार्गहरू, चीन र भारतका नाकाहरू जोड्ने सडकहरू निर्माण गरिनेछन्। नेपाल तपाईँको चाहिँ सरकारले आफ्नै सरकारी हवाई सेवा विस्तार गर्ने र व्यवस्थित गर्ने नीतिमा जोड दिनेछ। विमानस्थलहरूको निर्माण र सञ्चालनमा प्रभावकारी विकास र व्यवस्थापन, निर्माण र व्यवस्थापन मेरो मतलब गर्नेछ। यातायातलाई मर्यादित तथा दुर्घटना रहित बनाउन आवश्यक स्रोत साधन, प्रविधि र तालिम प्रशिक्षणको प्रबन्ध मिलाइनेछ। त्यसैगरी सूचना तथा सञ्चार सम्बन्धमा सङ्घीय ढाँचा अनुसार सञ्चार प्रणालीको विकास गरिनेछ। सञ्चारका माध्यमहरूको सञ्चालन र व्यवस्थापनमा आधुनिक प्रविधि अपनाइनेछ। कोही पनि नागरिक सूचनाको हक र मनोरञ्जनको हकदेखि वञ्चित नहुन् भन्न खातिर आवश्यक तपाईँको चाहिँ सेवा सुविधाको जोहो गरिनेछ। सबै सामाजिक सञ्जालहरू हामी नियन्त्रण गर्ने छैनौँ, खुला राख्नेछौँ। सबै मिडियाहरू राष्ट्रप्रति तपाईँको चाहिँ जिम्मेवार र सबै मिडियालाई राष्ट्रप्रति जिम्मेवार बनाउँदै निष्पक्ष पत्रकारितामा जोड दिनेछौँ। प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै श्रम संस्कृतिमा कुनै पनि पत्रकारलाई आबद्ध नगर्ने नीति लिएका छौँ। प्रेस दलको नभएर, पत्रकार दलको नभएर राज्यको हो भन्ने प्रत्याभूति दिने लिने नीति लागू गरिनेछ।